बाँदर आतंक यति बेला सबैतिर टाउको दुखाइ बनेको छ। कृषि उत्पादनमा व्यापक क्षति पुर्याउन थालेपछि कृषकलाई कृषि पेसा निल्नु न ओकल्नु भएको छ। तर धनकुटाको केही स्थानमा भने यति बेला कृषक बाँदर आतंकबाट जोगिन वैकल्पिक खेतीतर्फ लागेका छन्। एक रिपोर्ट। धनकुटाको महालक्ष्मी नगरपालिका 5 मिलाङचुङका चमक बहादुर कुँवरले अहिले करिब 10 रोपनी बारीमा बेसार खेती गर्नुभएको छ। 3 वर्ष अघिसम्म धान, मकै, टमाटर, प्याज तथा अन्य तरकारी बाली खेती गर्दै आउनुभएका कुँवर यी बालीमा बाँदर सहित अन्य जंगली जनावरले दुःख दिएपछि बेसार खेतीतर्फ लाग्नु भएको हो। अहिले उहाँको घर वरिपरि आँप, लिची, सुपारी सहित बेसार देख्न पाइन्छ। तर आँप, लिची, सुपारीमा भने बाँदरले पटक पटक क्षति पुर्याउने गरेको भए पनि बेसारमा कुनै असर पुर्याउँदैन।
यो बाँदरबाट उन्मुक्ति भनौँ न। यसलाई बाँदरले नि खाएन, मृगले नि खाएन, वन्यजन्तु दुम्सीले नि लागेन, वस्तुभाउले नि खाएन। है, यो पाखो रेखो सबै कालो करेसो सबै काम दियो। त्यसका लागि यो बेसार खेती उपयुक्त भनेर फेरि चलाउनु, यसले बाँदरले चलाउँदैन। दुम्सी पनि यसलाई केही असर गर्दैन, मृगले पनि केही असर गर्दैन, वन्यजन्तुबाट यो संरक्षण हुन्छ केही केही। अनि यो वस्तुभाउ बाख्रा पाठाले पनि चलाउँदैन यसलाई।
मसलाको रूपमा प्रयोग गर्न मिलाङचुङ गाउँमा पहिलेदेखि नै अन्य बालीसँगै 2-4 बोट बेसार खेती हुने गरेको थियो। जब गाउँमा बाँदर आतंक सुरु भयो त्यो बेलादेखि नै अन्य बालीमा बाँदरले असर गर्न थाल्यो, तर बेसारलाई भने कुनै असर गरेन। त्यसपछि मिलाङचुङवासीले अन्य बाली छाडेर बेसार खेती सुरु गरे। अहिले गाउँका करिब 20 परिवारले बेसार खेती गर्दै आएका छन्। सबैले बेसार खेती गर्नुको उद्देश्य बाँदरको आतंकबाट छुटकारा पाउनु नै हो। अदुवा, अकबरे, माछा पालनमा पनि बाँदर आतंक नहुने भए पनि यी बालीभन्दा बेसार खेती गर्न सहज हुने भएकाले यो खेतीतर्फ लागेको उनीहरूको भनाइ छ। बेसार बाहेक गाउँमा केही परिवारले अकबरे खेती समेत गरेका छन्। अकबरे खेतीमा अन्य बालीको तुलनामा धेरै कम मात्रामा क्षति पुर्याउने गरेको छ।
बेसार खेती चाहिँ यस्तो भयो, धान लगाउँदाखेरि बाँदरले दुःख दियो, बेसार लगाउँदाखेरि चाहिँ बाँदरले केही पनि नगरेर बेसारबाट चाहिँ आम्दानी अलिक हुने भयो भनेर बेसार खेती गर्नुभयो। ठिकै हो, त्यस्तो धेरै होइन, सहजै छ बेसार। जस धान खेतीभन्दा बेसार अलिकति सहज रहेछ, आम्दानी पनि छ त्यसको। अब 2-4 वर्षमा हुँदो रहेछ, आम्दानी अलिकति हुन्छ। जस्तै धान खेती लगाउँदा चाहिँ आफूलाई खान मात्रै पुग्यो, बेसार खेती चाहिँ 3-4 वर्षमा हुँदो रहेछ, अलिअलि आम्दानी हुँदो रहेछ।
यहाँ धान खेती गरो बाँदरले दिँदैन, मकै खेती गरो बाँदरले दिँदैन, फलफुल बाँदरले दिँदैन, सबै सर्वसर्वदा बजारबाटै आयातित गरेर यहाँका किसान पालिनुपर्ने अवस्था छ। बेसारमा चाहिँ अहिले बाँदरले दुःख नदिएको यो पाएर सबै किसानहरू चाहिँ यो बेसार खेतीमा उत्साहित हुनुहुन्छ। र धेरै एकजनाले 5 रोपनी, 6 रोपनी, 7 रोपनीका दरले टेन्टेबल लगभग यहाँ 8-10 जना किसानले चाहिँ बेसार खेती गरिसक्नु भएको छ। यो दोस्रो अहिले फेरि छ बेसार खेतीको कार्यक्रम। अब यसमा थप अरू त अब 10-12 जना थपेर यहाँ 22-25 जना पुग्ने छ बेसार खेतीको।
बेसार भिरालो तथा सुक्खा जस्तोसुकै क्षेत्रमा पनि खेती गर्न सकिन्छ। प्रति रोपनी 5 क्विन्टलसम्म उत्पादन हुन्छ। यो काँचै प्रति किलो 50 तथा उसिनेर 250 रुपैयाँ प्रति किलोसम्ममा बिक्री हुने गरेको छ। महालक्ष्मी नगरपालिकाले समेत मिलाङचुङ गाउँलाई गत वर्षबाट बेसारको पकेट क्षेत्र घोषणा गरेको छ। बाँदरको उपद्रवको विरुद्ध मिलाङचुङवासीले गरेको वैकल्पिक खेतीलाई सहयोग गर्दै पकेट क्षेत्र घोषणा गरी विभिन्न प्रविधि दिएको नगरपालिका प्रमुख ध्रुवराज राय बताउनुहुन्छ।
महालक्ष्मी नगरपालिका मात्रै होइन, यो देशभरि नै अझ अहिले त तपाईँको संसदमा पनि यो बहसको विषयमा उठेको छ बाँदर। बाँदरले हाम्रो महालक्ष्मी नगरपालिका पहाडी जिल्लाहरूमा अधिकांश कृषकहरू बसाइँ सरेर जानुपर्ने अवस्था छ, किनभने बाँदरले लगाएको बाली खान दिँदैन। अझ त्यसलाई व्यवस्थित गरेर बाँदरबाट जोगाउनका लागि हामीले मसलाजन्य बेसार खेती, अहिले यो अकबरे खोर्सानीहरू पनि हामीले चाहिँ ती खेतीहरूलाई प्रमोट गरेर जानुपर्छ, अदुवा खेतीलाई प्रमोट गरेर जानुपर्छ भन्ने हिसाबले हामीले बेसार खेतीका लागि बेसारलाई काटेर त्यसलाई बेसार पिस्ने मिलहरू र ती के अरे कृषकहरूलाई सिँचाइ गर्नका लागि हामीले पाइपहरू, स्प्रिङ कलहरू, तपाईँको यो अलि सुक्खा क्षेत्रमा चाहिँ तपाईँको पोखरी निर्माण गरेर आकाशे पानी या सानो पानीको गरेर पोखरी निर्माण गरेर पनि सिँचाइ गर्ने प्लास्टिक पोखरीहरू त्यो हिसाबले हामीले प्रविधिहरू हस्तान्तरण गरेका छन्।
अन्य बालीको तुलनामा माटो मुनि उत्पादन हुने बाली तथा पिरो खुर्सानी बालीमा कम क्षति पुर्याउने गरेको छ। बाँदरले जताततै दुःख दिइरहेको छ। धनकुटामा भने कृषक बाँदरले दुःख नदिने वैकल्पिक बाली रोजिरहेका छन्। धनकुटाकै साँगुरीगढी गाउँपालिका वडा नम्बर 9 र 10 मा पहिलेदेखि नै बेसार र अदुवा खेती हुने गरेको छ। धनकुटाको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 1 स्थित माकलुङ गाउँ नै माछा पालनमा लागेको छ। छथर जोरपाटी गाउँपालिका तल्लो क्षेत्रका किसान व्यावसायिक अदुवा तथा अकबरे खेतीतर्फ लागेका छन्।